Holi, the festival that feels color to our life. नेपालमा होलीको भाइब चाहिँ अति नै दामी हुन्छ र मलाई लागेको थिएन म जापान आएर होली खेल्छु होला, but yes, I am doing it. र यहाँको भाइब पनि अति नै दामी छ। र I always believe it is not about the place, it is about the mindset and the people who you spend time with to get that vibe. Hello guys, आज हामी होलीमा गइरहेको छौँ होइन, मसँग एभरग्रिन विश्वास।
र आज होली
आज तर होली होइन, आज शनिबार भएकोले नागोयामा फेस्टिभल छ। हामी बस्ने ठाउँबाट गइरहेको छौँ। र मैले अहिलेसम्म जापान आइकन नेपाली फेस्टिभल चाहिँ एटेन्ड गरेको होइन, यो मेरो फर्स्ट पालि हो। हेरौँ कस्तो हुन्छ, राम्रै होला नि त। एक्सपेक्टेसन चाहिँ त्यही छ, युट्युबमा भिडियो सिडियो हेरेको थिएँ मैले अरू अरू देशको, राम्रै थियो। हेरौँ कस्तो गर्छन् हाम्रो।
Waking up dizzy in the morning. We fight a lot. Don't even know about what. I just want you to leave, darling. It's my only hope. Can't you see our time is up? I don't want to start over. Finally some peace and quiet since you left, so don't bother. This is how I feel now. I never had it so good. Had it so good. I never had it so good. Without your love, I know I would.
हामी नागोया सिटी हल पुगिसकेको छौँ, आजको भेन्यू। त्यहाँ अलरेडी हामीलाई एउटा साथी पर्खिरहेको छ। हामी पुग्न एकछिन ढिलो भयो र लगभग मान्छे चाहिँ भेला भइसकेका छन् र माहौल जमिसकेको छ र हामी हाम्रो होली किक अफ गर्नको लागि रङ किन्न जाँदैछौँ अब। गाइज, ब्याग राख्ने ठाउँ चाहिँ भेटिएन होइन, ब्याग राख्ने ठाउँ खोज्दैछौँ हामी। कहाँनिर छ थाहा छैन, कहाँ ब्याग राख्ने, ब्यागले डिस्टर्ब गरेकै हो पछाडिको ब्यागले चाहिँ। यतिकै फाल्ने भन्यो भने फेरि नेपाली नेपाली छन्, ठाएर हिँड्लान्। गाइज, हामीले चाहिँ ब्याग बोक्ने निर्णय गऱ्यौँ। अब चाहिँ ब्याग बोकेर यो 500को एउटा रङ हो अरे, यो किनेर होली खेल्न गइरहेको छौँ। यो होली प्रोग्राम चाहिँ non residential Nepali association NRNA Nagoya जापानले आयोजना गरेको हो र यसमा होली ग्यादरिङ सहित स्टेज प्रोग्राम पनि छ, जसमा धेरैजनाले टिपिकल नेपाली तराई सङ जसको भाइबै बेग्लै हुन्छ त्यसमा डान्स पर्फर्मेन्स दिनुभएको छ र पछि स्टेज सिङ्गिङको पनि प्रोग्राम छ, जसको कारणले चाहिँ होलीको इभेन्ट अझै रमाइलो बनिरहेको छ। अझ जापानिजले होलीको गीतमा नाचेको देख्दा चाहिँ अलि वियर्ड लाग्ने रहेछ, तर हामी स्टेज प्रोग्राममा भन्दा पनि त्यहाँको भाइब इन्जोय गरिरहेको छौँ र आफ्नो तरिकाले होली खेलिरहेको छौँ। धेरै दिनपछि नाच्न पाउँदा रमाइलो लागिरहेछ र होली भइसकेपछि बलम पिचकारीमा ननाची त मजै भएन। र यो फेस्टिभलको बेस्ट पार्ट चाहिँ मलाई नेपालको भाइबिङ सङहरू जस्तै नेपथ्यको रेशम, रातो र चन्द्र सूर्य जस्ता गीतहरूमा चाहिँ यसरी मासमा बसेर गाउन पाउँदा, त्यो पनि फरेन कन्ट्रीमा, त्यो गर्न चाहिँ एकदम रमाइलो हुने रहेछ र एकदम मजा आउने रहेछ। छुट्टै एनर्जी फिल हुन्छ क्या त्यसमा चाहिँ। हाम्रो होली फेस्टिभल चाहिँ 6 बजीसम्म हो र भाइब इन्जोय गर्दा गर्दै now it's getting dark र हामी हाम्रो ठाउँ पनि फर्किन छ र with last round of memories collect गर्दै हामी हाम्रो ठाउँ फर्किन्छौँ। यो भेस्टमा पनि सब रङ लागेको रहेछ, त्यही भएर माथिबाट विन्डसिटर लाएर अनि आफ्नो रुम फर्किँदैछौँ। अब ट्रेनमा त अरूलाई डिस्टर्ब गरिदिनु भएन नि त रङसङले, त्यही भएर फेरि हामी बस्ने अलिक टाढा हो नि त, यहाँबाट दुईवटा ट्रेन चेन्ज गरेर अनि मात्रै जानु मिल्छ। त्यही भएर अलिअलि सफा गरेर, त्यही पनि यहाँ त छँदैछ यही। जाँदैन हौ, खोइ कसरी जान्छ, अहिले त गएन, भरे अब रुममा गएर सफा गरौँला। हातमा नि गएको छैन, जस्तो त्यस्तै छ। हामी चाहिँ मुग्ध र अब आफ्नो ठाउँ फर्किँदैछौँ होइन। रमाइलो भयो आज चाहिँ। ह्याप्पी होली गाइस। के अरे, अनि रमाइलो भयो, धेरै दिनपछि यस्तो नेपाली माहौल देख्यो है। नेपालमा त कहिले लास्ट टाइम नाचेको थिएँ बिर्सिसकेँ यार मैले। ब्याचलर, त्यो ब्याचलरको इयर एन्डमा गरेँ जस्तो लाग्छ, त्यसपछि त खै थाहा छैन, याद छैन। जस रमाइलो भयो, मजा आयो।
यहीँबाट हो।
भर्खर कहाँ नाच्यो?
यहीँबाट।
यो के हो?
यहीँबाट जानु।
ए यहीँबाट झार्नु होइन? ल गाइस, अब हामी गइरहेको छौँ आफ्नो घर। That is all for today.
हाम्रो कम्पनीमा त पार्टीमा नाचेको थिएँ।
Thank you for watching. Peace up guys.